नारायणी दरबार के भन्छ?
पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। पाइँदैन, पाइँदैन। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
खाली गर, हाम्रो राजा आउँदैछ।
अलिकति तपाईँहरू त साइडबाट खिच्दैन न।
गणतन्त्र व्यवस्था छ, यद्यपि यसलाई पनि जुन जनताहरूले पाच्य मानिरहेका छैनन् अथवा
यति ढिला किन गर्यो?
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राज संस्था जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
चाहियो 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 चाहियो, देश बचाउन, हामी बाँच्न, आमा बचाउन, पशुपतिनाथ बचाउन चाहियो चाहियो, राजा आओ, राजा आओ, चाहियो चाहियो, राजा चाहियो, चाहियो चाहियो, राजा चाहियो, हाम्रो राजा हाम्रो देश।
मिडियालाई मात्रै अगाडि क्या, मिडियालाई मात्रै अगाडि।
यो ब्यानरमा सबै लामबद्ध भइदिनु भयो भने सबैजना सम्म बस्नु।
हाम्रो
साथीहरू।
हेलो हेलो सम्पूर्ण, हेलो हेलो।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा आउँदैछन्, हाम्रो राजा आउँदैछन्, हाम्रो राजा आउँदैछन्। धर्म बेच्न पाइँदैन, धर्म बेच्न पाइँदैन।
र हाम्रो यो कार्यक्रममा सरिक भइदिनु भएकोमा उहाँलाई हार्दिक धन्यवाद सहित केही बोलिदिनु हुन उहाँको लागि मैले माइक। हाम्रो तारानाथ लुइटेल राप्रपा नेपालको चुनावबाट जितेर आयौँ भन्नेहरूले एउटा अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा झरेर उहाँले के भन्नुभयो, भारत यो सरकारको पक्षमा छ भनेर भन्नुभयो र यो सरकार चेन्ज गर्ने पक्षमा छैन भन्नुको मतलब के? नेपाली जनताले चुनावबाट मत दिएको कुनै अर्थ छैन। यहाँ अब भारतले सरकार चेन्ज गरिदिने भए किन चुनाव गर्दै हुनुहुन्छ, किन चुनाव जितेर आउँदै हुनुहुन्छ? यस्तो चिजहरू, यस्तो दृश्यहरू देखिराखेको छ। त्यही भएर हामी स्वदेशी बनाऊ, स्वदेशी बनाऊ, स्वदेशी बोलौँ र आफ्नो माटोलाई माया गरौँ। हामीलाई परदेशी बनाइँदैछ, हामीलाई अनागरिक बनाउने स्थिति पैदा भइराखेको छ र हामी चाहिँ यहाँनिर निरीह जनताको रूपमा उपस्थित हुने होइन। अब अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्तासम्म, आज त्यो 26 खरब 27 खरब हुँदैछ हामीलाई ऋण, वैदेशिक ऋण। 1-2 हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। यो कुरालाई मध्यनजर गर्नु पर्यो। हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका तस्तै छन्, खाल्टा र खुल्टी कहाँ परेर मरिन्छ भन्ने थाहा छैन। युवाहरू जम्मै बेरोजगार भएर विदेशी खाडी र अरू मुलुकहरूमा हिँड्न परेको छ। यो कुरालाई मध्यनजर गर्दै युवाहरूलाई सडकमा आउन आह्वान गर्दछु साथीहरू। यति भन्दै राष्ट्रवादी हुनुहोस्, गोलबद्ध हुनुहोस् राष्ट्रिय झन्डामाथि, झन्डामुनि। चन्द्र सूर्य झन्डा भनेको हाम्रो कुनै पार्टीको झन्डा होइन, यो माटोबाट उत्पत्ति भएको झन्डा हो। र कला कौशललाई माया गर्नुहोस्। भृकुटीले चाइनामा गएर हाम्रो कला फैलाएको इतिहास छ, गौतम बुद्धले हाम्रो शान्ति फैलाएको इतिहास छ। यी सब चिजहरूलाई चाहिँ हजुरहरूले मनन गर्नुपर्छ। शिवले ध्यान फैलाएको देश हो यो हाम्रो। यो चिजलाई
आज जनता आन्दोलित छन्। हामीले तपाईहरूले राम्रो गरिदिनु भएको भए सडकमा आएर यसरी घोक्रो फुटाएर चिच्याउनु पर्ने अवस्था आउने थिएन। तपाईहरूकै कारणले गर्दाखेरि, तपाईहरूकै लाचारी र विदेशीको गुलामीको कारणले गर्दाखेरि आज हामी सडक निस्किएर बोल्नु परेको छ। यो हाम्रो लागि सर्वप्रथम त दुःखद कुरा हो। समादरणीय जनसमुदायहरू, जब जब राष्ट्रमा राष्ट्रप्रति कसैले गद्दारी गर्छ, जब राष्ट्रलाई कसैले मार्ने कोसिस गर्छ, राष्ट्रको अस्मितामाथि जब कसैले खेल्ने कोसिस गर्छ भने तब तब त्यति बेला फेरि एउटा रक्तिम क्रान्ति लेखिन्छ, फेरि एउटा रक्तिम क्रान्ति कोरिन्छ। त्यो रक्तिम क्रान्तिमा हिजो प्रचण्डहरूले पारे, आज प्रचण्डहरू पर्नेवाला छन्। यो कुरा हेक्का रहोस्। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, जसले राष्ट्रलाई माया गर्नुहुन्छ, जसले आफ्नो देशको अस्मिता, गरिमा र महिमाको रक्षा गर्न चाहनुहुन्छ र आफ्नो इतिहासको रक्षा गर्न चाहनुहुन्छ, अब सडकमा निस्कनुको विकल्प छैन। आउनुहोस्, 15 गते वार र पारको लडाईँ गरौँ। 15 गतेबाट उता कसैले पनि सडकमा निस्किन नपरोस्। 15 गतेबाट उता कसैले पनि सडकमा निस्कनु नपरोस् र हाम्रा भावी सन्ततिहरूले 15 गतेबाट उता सडकमा निस्किएर जीवनभरि कहिल्यै पनि पुस्तौँ पुस्ताले आन्दोलित बन्नु नपरोस्, आन्दोलन गर्नु नपरोस्। यो अवस्था र त्यो व्यवस्थाको सिर्जना अब हामी गरौँ। त्यो कारणले गर्दाखेरि देशभरि विदेशमा रहनुभएका तथा देशमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, जसको मनमा अलिकति मात्रै राष्ट्र प्रेम बाँकी छ, एक थोपा रगत रहन्जेलसम्म म देशका लागि लडिरहन तयार छु। अब तपाईँहरू पनि लड्नको लागि निस्कनुहोस् बाहिर। किनभने मलाई सबैले भन्नुहुन्छ, तपाईँले उग्र नारा लगाउनु भयो, उग्र भाषण गर्नुभयो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु के भगवान श्रीकृष्णले कुरुक्षेत्रमा त्यो युद्ध नलडेको भए, कौरवहरूलाई विनाश नगरेको भए धर्म जोगिन्थ्यो? महाभारतको युद्ध नभएको भए धर्म जोगिन्थ्यो? रामायणमा भगवान श्रीरामले रावणहरूको अन्त्य नगरेको भए धर्म जोगिन्थ्यो? अनि परशुरामले दुष्ट क्षत्रियहरूको अन्त्य नगरेको भए जोगिन्थ्यो आफ्नो धर्म र आफ्नो राष्ट्र? त्यसै कारणले अब हामी गुरुहरूले पनि त्यही धर्मको परिपालन गर्दै हातमा अब माला होइन, भाला हुन्छ कि सुदर्शन चक्र हुन्छ कि गदा हुन्छ, उठाउने बेला आएको छ र हामी उठाउनको लागि तयार छौँ। हेक्का रहोस् गणतन्त्रवादीहरूलाई भन्दै अन्त्यमा अब यो यात्रा त्यहाँ पुगेर मात्रै टुङ्गिनेछ जहाँ हाम्रो गन्तव्य हो। नारायण हिटीमा श्री 5 सरकारलाई छिराएर मात्रै, नेपाललाई किराँत बौद्ध र हिन्दू सापेक्ष राष्ट्र बनाएर मात्रै यो युद्ध टुङ्गिन्छ। त्यसको लागि यो सरकार तयार बसोस्, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
चाहियो।
देखाउनलाई र पपुलारिटी कमाउनलाई गरिरहेको राजतन्त्रवादी राजतन्त्रवादी बीचको भिडन्त छ नि, यो चाहिँ तपाईँ हामीले अन्त्य नगरिकन राजतन्त्र ल्याउन अलिकति राजाकै बेइज्जत गरिदिइसके राजतन्त्रवादीहरूले। साराले देख्दा त ती त राजाका टिम भने जस्तो देख्छ सर्वसाधारणले, होइन? थाहा हुन्न नि सबैलाई, तर ती राजाका टिम होइनन्। उनले राजतन्त्रको एजेन्डा बोकेको, राजाले परिचालन गरेका कोही पनि होइनन्। त्यही भएर उनीहरूको कारणले राजतन्त्रको बेइज्जत नहोस्, राजाको बेइज्जत नहोस्, त्यसका लागि हामीले खबरदारी गर्नुपर्छ।
अब तपाईँले अझै हामी जति नेपाली जनताहरू सुशिक्षित देखिएको छ, अब राजा चाहियो भनेर लाग्नु भएको छ, उहाँहरूलाई अब तपाईँ जहाँबाट हुनुहुन्छ, तपाईँको अर्थमा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट अब तपाईँको राज संस्थाको पक्षमा चाहिँ तपाईँको निस्किनुहोस्, सडकमा आउनुहोस् र राजालाई राजगद्दीमा राख्नको लागि तपाईँहरू तयारी हुनुहोस् भनेर भन्न खोज्नुभयो, होइन?
यस्तो अब उहाँहरूले आफै बुझिसक्नु भएको छ, माहौल नपाएको भन्छु म, वातावरण नपाएको भन्छु म, र नबुझेकोलाई म आह्वान पनि गर्छु। तपाईँहरूको घर घरमा लघुवित्त सहकारी र ब्याङ्कले लिलाम गरेर सारा उडाइदिइसकेको छ। सारा घर घरको व्यक्ति अदालतमा छ। एक एक घरको
आज यो अवस्था आउनुको कारणले गणतन्त्र हो त?
अनि व्यक्ति पीडित भएर अस्पताल र अदालतमा मात्रै थुप्रिनु परेको अवस्था छ। राजतन्त्र हुँदा यो थिएन। अदालतमा मुद्दा अहिले भइरहेका मुद्दाको 1% पनि राजतन्त्र भएको बेलामा थिएन। राजतन्त्र भएको बेलामा 3 गाउँ पर प्रहरी आयो अरे भन्दाखेरि 4 गाउँ परको बासिन्दाहरू डरले भाग्थे। त्यति धेरै शान्ति सुरक्षा थियो, कसैले अपराध गर्दैन थियो, अपराधी त्यति डराउँथ्यो। आज एउटाले अपराध गर्छ, मैले अस्तिको दिन मात्रै देखेको, अदालतमा पक्रेर ल्याएको व्यक्तिले प्रहरीलाई थर्काएको सुनेको है मैले अदालत छेउमा। हेर्नुहोस्,
भनेपछि यो गणतन्त्रको तपाईँको उपहार भयो, तपाईँको आज मानवता सिद्धिँदै गयो
मेरो पक्राउ गरेर ल्याएको व्यक्तिले प्रहरीलाई थर्कायो, मेरो नेताले छोड्दै भन्दा नि किन छोड्दैनस् भनेर। त्यो प्रहरीलाई त कानुनले बाँधेको छ नि त, अदालतले पक्राउ पुर्जी दिएको छ नि त। अनि कि नेताले सफाइ दिनु पर्यो अदालतभित्र आएर फैसला ठोकेर, अनि ती प्रहरीहरूलाई दिएको आजको इज्जत सम्मान हेर्नुहोस्। पार्टी कार्यकर्ताले प्रहरी धम्क्याउँछ र विद्यार्थी कार्यकर्ताले प्रोफेसर धम्क्याउँछ, होइन? एउटा पार्टीको कार्यकर्ता गएर ब्याङ्कको धम्क्याउँछ, राष्ट्र ब्याङ्कको मालिक धम्क्याउँछ, चलाउँछ। अनि पार्टी कार्यकर्ताले यो सरकारी कर्मचारीका सचिवहरू धम्क्याउँछन्, उनीहरूले भने बमोजिम चलाउँछन्। भनेपछि यो देश त नेता पनि नभएर एउटा पार्टी कार्यकर्ताले चलायो के। अनि देशको इज्जत यस्तै देखाउने त हामीले विश्वमा। अब त बुझौँ न, प्रोफेसरहरूले बुझ्नुहोस्, तपाईँहरूलाई विद्यार्थी नेताले थर्काउने हो कि प्रोफेसरले विद्यार्थी नेता पढाउने हो? आज विद्यार्थी नेता कार्यकर्ता के पार्टीभित्रको विद्यार्थी नेताले प्रोफेसर पढाएर हिँडेको छ, तालचा मारेर हिँडेको छ। आफू फेल भयो भने तालचा मारिदिन्छ, प्रोफेसर बोल्न सक्दैन। प्रोफेसर कति विज्ञ हो विश्वको, विचार गर्नुहोस् त। अनि खोइ यो देशमा पहिले राजाहरूको पालामा एउटा वैदिक बौद्धिक है, वैदिक होइन, बौद्धिक टिम भनेर सिर्जना गरेको टिमहरू थिए, तिनीहरूले कानुनहरू निर्माण गर्थे, सरसल्लाह गर्थे। त्यो आज छ? पार्टी नेतालाई जे लाग्यो, जसको सत्ता छ, अनि सङ्घीयता ल्याए। हेर्नुहोस्, जसको सत्ता छ त्यसको व्हिप सङ्घीयता ल्याए। त्यहाँ त फरक फरक पार्टीको 5 प्रदेशमा 7 प्रदेशमा सरकार छ नि, तर केन्द्रको सरकार फेरबदल हुने बित्तिकै प्रदेशको सरकार फेरबदल हुन्छ? कानुनले हुन्छ? त्यहाँ त फरक संसदले बनेको सरकार छ।
भनेपछि तपाईँको अर्थमा सङ्घीयता तपाईँको राजनीतिक भागबन्डा गरेर खाने थलो भयो भन्नु
इन्टेन्सनल्ली केन्द्रको सत्ता जसको हुन्थ्यो त्यहाँ पनि त्यसैले चलाउँथ्यो भने किन त्यो चुनाव गर्नु? त्यहाँ संसद किन फरक बनाउनु? त्यहाँ फरक संसदको सत्ता, केन्द्र परिवर्तन हुने बित्तिकै परिवर्तन हुन्छ क्षेत्र? हुन्न नि। भनेको यिनले हालिमुहाली यस्तो जमाए कि आज यिनीहरूले एउटा मदन भण्डारी, एमाले भन्छ, मदन भण्डारीको मार्क्सवाद लेनिनवाद भन्छन् होइन, ए सरी, मदन भण्डारीको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद ज ब ज भन्छ है। मदन भण्डारीले जे भन्यो त्यो नेपाली जनतालाई पढाएर यिनीहरूले हिँडेका छन्। यति पङ्गु मूर्ख भयौँ कि हामी कहिल्यै ज ब ज हुँदैन। हेर्नुहोस् है, जनताको बहुदलीय जनवाद कहिले पनि हुँदैन। जनवाद भनेको बहुदलीय हुँदैन। बहुदलीय र जनवाद एक आपसका विपरीत ध्रुव हुन्। बहुदलीय जनवाद भन्दा एमाले हिँडेको छ, भोट ठोक्दिएका छन् सूर्य भनेर होइन। अनि उता माओवादीले के भनेको छ? माओवादी जन्मेको नेपालमा बहुदलको विरुद्धमा हो नि, सबैले बुझौँ है यो। नेकपा माओवादी नेपालमा 2053 सालमा जन्मिएको संसदीय व्यवस्थाको विरुद्धमा हो, बहुदलीय व्यवस्थाको विरुद्धमा हो, पञ्चायती व्यवस्था जस्तै शासन हुनुपर्छ देशमा, निर्दलीय हुनुपर्छ भनेर हो। र एमाले माओवादी लगायतको कम्युनिस्ट भन्ने शब्दको अर्थ भनेको बहुदल विरोधी हो। चाइनामा कम्युनिस्ट छ, उत्तर कोरियामा कम्युनिस्ट छ, त्यहाँ पार्टी छ, बहुदल छ। कम्युनिजम भनेको एकताबद्ध हो, पार्टी हुनु हुँदैन भनेको यिनीहरूले आफै सैद्धान्तिक विचलन भएर जनता अल्मल्याएर अनि जनतालाई बुमरामा राखेर अनि मार्क्सवाद लेनिनवाद कम्युनिजम भनेर हिँडेका छन् नि। अब यिनीहरूले आज हेर्नुहोस्, यति हो, यिनीहरूलाई आज यही जब मदन भण्डारीको जनताको बहुदलीय जनवाद भने जस्तो यिनीहरू आज हार खाइसकेका छन् गणतन्त्रबाट, उनीहरूले मनन गरिसकेका छन्। यिनलाई हामी गणतन्त्रात्मक राजतन्त्र, गणतान्त्रिक राजतन्त्रात्मक व्यवस्था राखौँ भन्यो भने मान्छन्, शब्द मिल्छ, अर्थ मिल्छ। सुन्नुहोस् न, अर्थ मिल्छ। ज ब ज भन्नु र मार्क्सवाद लेनिनवाद भन्नु र कम्युनिस्ट भन्नु र बीपीको समाजवाद भन्नु, बीपीको समाजवाद होइन काङ्ग्रेसले बोकेको समाजवाद भनेको मार्क्सको सिधै है सिद्धान्त, बीपीको होइन। उनले जता मोड्यो त्यता मोड्ने नेपाली जनता बिचल्नको लागि। अनि यिनीहरूलाई त गणतान्त्रिक राजतन्त्र अनि धर्मनिरपेक्षात्मक हिन्दू राष्ट्र ल्याउँ भन्यो भने पनि मान्छन्, किन उनलाई अर्थको महत्त्व छैन कि यहाँ।
सडकमा हुनुहुन्छ राजा ल्याउनुको निमित्त भन्दा, तर तपाईँहरूकै विरुद्धमा पनि तपाईँको उनीहरूले 15 गते एउटा कार्यक्रम गर्दैछ।
हजुर,
के भन्नुहुन्छ नेपाली जनतालाई?
यसमा चाहिँ मैले हिजो पनि एउटा संवेदनशील भएर एउटा पत्रकार सम्मेलनको आयोजना गरेको थिएँ। यिनीहरूले के भने भन्दा हाम्रो आइजिपी साहबको दुरुपयोग गर्दैछन् अहिले यिनीहरूले। विशेष कुरा के छ भन्दा हाम्रो आइजिपी साहबलाई उनीहरूले पार्टीकरण गरेको मेरा कानले सुन्यो। प्रहरी प्रशासन सेना सरकारी कर्मचारीहरूलाई उनीहरूले कहिल्यै पनि स्वतन्त्र व्यक्ति हुन दिएनन्। हामीले बुझ्दाखेरि संवैधानिक रूपमा प्रहरी प्रशासन र सरकारी कर्मचारीहरू भनेको स्थायी सरकार भनिन्छ। जुन बेला देशमा सरकार सङ्कटमा जान्छ, सरकार अपदस्थ हुन्छ, त्यो बेलामा पनि निरन्तर सरकारलाई चलाइराख्ने स्थायी सरकारी कर्मचारी भनेर सेना प्रहरी र सरकारी कर्मचारीलाई बुझ्नुपर्ने ठाउँमा माओवादीका कार्यकर्ताले के भने चिया खाँदाखेरि भने हाम्रो पार्टीको आइजिपी आएको बेलामा राजतन्त्रवादीलाई तलाउन सजिलो हुन्छ भनेर तिनै पार्टी मिलेर एमाले काङ्ग्रेस माओवादी मिलेर प्रचण्डको नेतृत्वमा जनविद्रोह छोडिदिएको, राजावादीका टाउका छानी छानी सिध्याउन सजिलो हुन्छ भनेर भनेको छ। करण गर्दैछन्। यो व्यवस्था कति झुर्रै छ हो, यहाँबाट बुझिदिनुहोस्। तपाईँहरू हाम्रा 3 करोड जनताका मालिक हो, संरक्षक हो, सुरक्षक हो। त्यो भएको कारणले सारा देश र जनताको हित ठान्नुहुन्छ भने यिनीहरूले इन्टेन्सनली तपाईँहरूलाई दुरुपयोग गरेर हामी जनतामाथि गोली बर्साउलान्, हामीमाथि केही होला। अब यो केही जनताको जनधनको क्षति भयो भने त यसको पूर्ण जिम्मेवारी एक नम्बरमा प्रचण्डको टाउको हुन्छ। किन भन्दा प्रचण्डलाई मान्छे मार्नको कुनै पनि मतलब छैन। हिजो विगतमा पनि डाटामा रहेका 17,000 र 2 लाख घर परिवारलाई तहस नहस बनाएर आएका प्रचण्ड, जहाँ उसको परिवारले कसैले मर्नु परेन, गोली छुनु परेन, इन्डिया सरकारले चाहिँ उनीहरूको संरक्षण गरेर राखिदियो नेपाली जनता मार्नको लागि भने उनीहरूलाई नेपाली जनताको माया छैन। तर हाम्रो प्रहरी र हाम्रो आर्मीले बुझ्नु पर्यो कि हिजो विदेशमा 12 वर्ष बसेर नेपालमा जनसंहार मचाएर आज उनीहरूको अन्डरमा तपाईँहरू बसेर फेरि नेपाली जनतामाथि गोली हान्न सुहाउँदैन। यिनीहरूले अत्याचार गरे बापत नेपाली जनता जागेको बेलामा नेपालको आर्मी पनि आर्मी हो भने बुझोस्, अब अन्तिम घडी छ। विज्ञप्ति निकाल्ने बेलामा देश र जनताको सार्वभौमिकताको सुरक्षाको लागि हामी चाहिँ जहिले पनि कटिबद्ध प्रतिबद्ध छौँ भन्ने, तर देशको अर्थतन्त्र टाट भएर माइनस गइसक्दाखेरि, राष्ट्र ब्याङ्क रित्तै हुँदाखेरि, यति धेरै हत्या हिंसाका घटना हुँदाखेरि पनि, सिमाना लुटेको लुट्टै हुँदाखेरि पनि रमिता हेरेर बसेर सेनाको विज्ञप्ति हामी पत्याउनेवाला छैनौँ। जनता जागेको बेलामा देशले चाहेको व्यवस्था राजतन्त्र र राजतन्त्रले स्थापना गरेको नेपाल सेनाको इतिहास, त्यो बचाउनको लागि नेपाल सेना जाग्छ भने जनता साथमा छ, होइन भने नेपाल सेनालाई पनि ब्यारेकबाट उडाउनु पर्ने दिन आउन सक्छ। त्यसको लागि सचेत भइदियोस्। अरू राजतन्त्रवादी समूहले भने जस्तो अब सेना जाग्यो, अब आउने भयो, साथ दिने भयो, यही अवस्थामा म चाहिँ भन्दिनँ। सेनाले साथ दिएको भए देश यस्तो हुने थिएन। सेनाले नेपाल चिनेको भए देश यस्तो हुने थिएन।
तपाईँको भनाइअनुसार ठ्याक्कै सेनाले साथ दिएको छैन अहिले।
सेनाले साथ दिएको देश यस्तो हुन्छ? विश्वमा हेर्नुहोस् न, सेना भन्छ संवैधानिक रूपमा म बाँधिएको छु भनेर। सेनालाई विश्वका कुनै देश, चाहे हरारे जिम्बावेको हरारेमा होस्, चाहे म्यानमारमा होस्, कुनै देशमा पनि सेनाले आजसम्म कु गरेको छ? पाकिस्तानमा होइन, त्यहाँ संविधानमा सेनाले कु गर भनेर लेखिदिएको हुन्न। सेना भनेको यस्तो शक्ति हो कि उसले आफै बुझ्नुपर्छ, मेरो देश सिद्धिँदैछ, अब मैले को गर्नुपर्छ भनेर उसले पोइन्ट हेरेर बस्नुपर्ने ठाउँमा देश टाट पल्टेर माइनस हुने बेलासम्म पनि रमिता हेरेर बस्ने त नेपाल सेनाभन्दा बाहेक विश्वमा छैन नि त।
तपाईँले भन्नुभयो।
है, संविधानको।